यो सरकार शोषक सामन्तीहरूको शक्ति केन्द्र हो। हामीले ल्याउने व्यवस्थामा मात्रै यहाँका तमाम भोका नाङ्गा उत्पीडित जनसमुदायको मुक्ति सम्भव छ। हामी यो देशमा हुने खाने र हुँदा खाने बिचको पर्खाल भत्काउनेछौँ। कमरेडहरू, हाम्रो लागि यो एउटा ऐतिहासिक अवसर पनि हो। आजको दिनमा हामीले यो प्रण गर्नै पर्दछ कि हामी आफ्नो एक मुठी सास रहेसम्म व्यवस्था परिवर्तनका लागि कटिबद्ध भएर लडिरहनेछौँ। कमरेडहरू तयार हुनुहुन्छ?
यस्तो जाने, यस्तो जाने।
इतिहासमा राज्यले नै कानुन बनाएर विभिन्न जात जाति भाषाभाषीमाथि शोषण गर्यो होला, भेदभाव गर्यो होला, तर वर्तमानमा त जनताका छोराछोरी यो देशको बागडोर सम्हाल्न आइपुगेका छन्। यो देशमा ठुला ठुला परिवर्तनहरू भए, हामीले धेरै कुराहरू पायौँ। संविधानले हामी सबैलाई समान बनाइसक्यो। अब राजनीतिक मुद्दा सकियो। अब त हामीले यो देशको बारेमा सोचेर अगाडि बढ्नुपर्छ। हाम्रो भागमा कसैकोमा कम कसैकोमा बढी पर्यो होला, तर हामीले आफ्नो बारेमा होइन, देशको बारेमा सोचेर अगाडि बढ्नुपर्छ। यति सुन्दर देशमा सधैँ आन्दोलन गरेर हुँदैन। आउनुहोस्, तपाईँ हामी हातेमालो गरेर यो देशको बारेमा सोचेर अगाडि बढौँ।